जानु जानु। ल ल ल, भिडियो छ क्या?
हजुर, सबजना।
ए अँ।
त्यो लाउने बेला भयो।
अच्छा, यहाँबाट यो लाउने रहेछ क्या?
लाग्यो रहेछ अनि अब यहाँबाट फाट्छ।
अब फाट्छ।
अँ दाइ।
त्यहाँ त्यत्रो आवाज आएको थियो है यहाँ।
ए तेरिका, तपाईँ फेरि आउँछ भन्नुभयो, आउन्न भन्नुभयो, बेलुका गाली मात्रै सुन्नु पर्छ यार मैले। हँ, बेकार गाली खानुपर्छ। बडा साउलाई रान्दालाई भने हो मैले, अर्कोलाई भने, अर्को बडा साउलाई भने हो।
ठ्याक्क पोलमा दोहोरो पर्दा त क्या, त्यस्तो राम्रो रहेछ क्या। दुईवटा स्टेसन रहेछ क्या। यो चन्द्रगिरीकोमा धेरै अड्कन्छ क्या। पटक पटक अड्कन्छ कि त्यो चन्द्रगिरीकोमा।
अच्छा। यहाँबाट उकालो खडियो।
यत्रो जङ्गल फालेर चाहिँ।
फाल्नै पऱ्यो नि यो त।
ओर्ला पनि बिस्तारै झर्दो रहेछ होइन?
अच्छा।
तिम्रो आछ।
त्यही त नि, मेरै हो।
अँ।
उतै मोबाइल समातिनु न।
ठिक छ, एकछिन एकदम भइरहेको छ। यताको बर ल, यो साइड।
यही हो लास्ट हो।
हो।
यहीँ म उसमा प्याकिङमा झोला बालो ल्याएको।
बाहिर सिभिलले ल्याउन नसकेर हामीले चाहिँ लिएर आएको हो क्या।
उसमा अनिवार्य चारवटा इँटा बोकेर आउनु पर्थ्यो।
पहिला पहिला त पकाउँथ्यो, अहिले पनि पकाउँछन् कहिले। अहिले त गाडी जाने भएर, नत्र पहिला गाडी नजाने भएर त पुलिसहरूलाई यो तालिम केन्द्रबाट कम पकाउँथ्यो।
त्यही त नि, हामी तालिम थियौँ।
हामीले लिएर आएको हो।
त्यो लाइन गयो, लाइन गयो,
ढोका खुल्दैन।
खोल्दैन, ठ्याक्कै यहाँ आउने नि लाइन।
तल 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 भएको लागेको छ होइन।
50 सालमा हामी यहाँ आउँदाखेरि
31 वर्ष भयो म आएको हो, यहाँ नआएको।
होइन, हामीले यो मन्दिर पुनर्स्थापना गर्ने भनेर त्यहाँ हाम्रो कमान्डिङले चाहिँ शुक्रबार चाहिँ
ल यसलाई पनि हालिदिउँ है हामीले। ल
यो रातो र यो त एक ठाउँमा बस्दो रहेछ त।
ल ल हेरे ले।
अब यही हुन्छ नगर्नु। अघि मैले बिहान
सेता फिताको टिका लाउने आउँछु हो। ओहो, यहाँ त बुटाभरि बस्ने त्यस्तै रहेछ नि।
हैदराबाद जानुभएको?
हजुर,
हैदराबाद।
हैदराबाद 3 साल बसेको नि। अनि हजुरलाई त भुपमा देखे जस्तो लागेको थियो क्या मलाई। मैले पल्टनको होइन,
ल ल फेरि फोटो खिच्नु त एउटा।
के भनेको मेरो त भुपूमा अब जाउनु न बिरोको भुपू।
केमा? अँ छ, अहिले जाने भन्नु थियो, म यहाँ फुर्सदै भयो।
चिथार्दैन, चिथारिङ एन्ड कोपारिङ हो। ल ल
ए यहाँ
अहिले आएर प्याटै गाला हान्लाई।
अहिले हाल्न
यो के हो र?
यो त लङ्गुर।
ए यहाँ त कति धेरै थियो बगुन त। बगुन बबुन।
अनि रिटर्न आउनुभयो?
हजुर।
अनि आज आउनु पऱ्यो सायद।
अह नानी छिन्, सानो नाति नि।
परेवाको चारो चाहियो लानुहोस् है, परेवाको चारो।
पूजाको सामानहरू, परेवालाई चारो चाहिन्छ
अलिक कहाँनिर पाउनु त्यहाँदेखि त्यो किताब किन्ने ठाउँ।
प्रसादी सानो सेटहरू पनि छ।
मौलाकालिका नवलपरासी।
हजुर त्यही हो।
त्यति बेला होइन, हेरी एकै थियो मन्दिर होइन, यो भन्दा ठुलो थिएन।
दान सहयोग गर्न चाहनुहुन्छ भने दानपेटिका सचिवालयमा सम्पर्क गर्न सक्नुहुन्छ। भक्तजनहरू, तपाईँहरूले परेवाका निम्ति चामल चारो ल्याउनु भएको छ भने कृपया जथाभावी नछर्नुहोला। हामी हाम्रो मन्दिर सफा राख्नुपर्छ। घर र मन्दिर सफा राख्न सकिएन भने अवश्य पनि देवदेवताहरूले वास गर्न सक्दैनन्। त्यस कारणले पनि हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले परेवाका निम्ति ल्याउनुभएका चामलहरू, परेवाका लागि ल्याइएका चाराहरू।